मलाई त एकै दिनमा भनौँ न, कोभिड आज सुरु भयो, त्यसपछि त अन्ठ्याइ नै हाल्यो मलाई त, आधा फोक्सो खाइदिइहाल्यो त्यसले 24 घन्टा आदि इत्यादिमै। अनि खास गरिकन यो मेडिसिटी हस्पिटल छ नि, त्यो हस्पिटलमा राम्रो हुन्छ भनेर साथीभाइहरूले त्यहाँ लानुभयो, परिवारकाहरूले पनि। त्यहाँ त मलाई एक रात यस्तो कठाङ्ग्रिने गरिराख्यो त्यो हस्पिटलले, र त्यही हस्पिटलमा एक रात मैले पाएको दुःखले गर्दा मेरो फोक्सो झन्डै 50% खतम। म अर्को दिन त डेथै हुन्थ्यो मेरो। त्यसपछि त्यो चाहिँ यो ज्यानमारा ठाउँ रहेछ भनेर म तुरन्त राति नै
त्यो आफै आफै निर्णय गर्नुभयो मलाई यहाँबाट निकाल भनेर।
हो। अनि त्यहाँबाट चाहिँ म विद्रोह गरेर त्यहाँबाट निस्किन थालेपछि अनि मेरो परिवारका मान्छेहरूसँग बल्ल भेट भयो कि त्यहाँ विद्रोह गरेर निस्केर आएँ। निस्केर आएपछि अनि यहाँबाट म त्यो मनमोहन हस्पिटलमा गएँ, त्यहाँबाट फेरि उतापट्टि नबिल हस्पिटलमा पुर्याइयो होइन। त्यहाँ पनि उपचार भयो। काहीँ सबै डक्टरले के भन्नुभयो, यहाँ हुँदैन पूर्व प्रधानमन्त्रीज्यू, तपाईँ चाहिँ अलि राम्रो ठाउँमा कहीँ विदेशमै जानुहोस्, त्यसरी उपचार गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। त्यो भनिसकेपछि अनि म अब सोच्दै थिएँ अब कसरी के गरौँ भन्ने हिसाबले म त धेरै शिथिल भइसकेको थिएँ। हुँदा हुँदै त्यत्तिकै समय पार गर्दा गर्दै अब सिद्धिन थालिएछ कि। अनि अब उठ्न पनि सकिँदैन, केही पनि सकिँदैन, खालि दिमाग मात्रै चल्छ मेरो त। दिमाग चाहिँ एकदम ठिक छ, केही पनि भएको छैन, तर अरू सबै शरीर चल्न छोडिसक्यो। अनि अब चाहिँ गइन्छ क्या र पशुपतिनाथतिर भन्ने खालको अवस्था आउँदै।
खनालजी, एउटा पूर्व प्रधानमन्त्रीलाई त उपचारका लागि यति हम्मे हम्मे छ यस्ता असाध्य रोगमा भने सामान्य नागरिकले कसरी उपचार गर्दा हुन् त्यो चाहिँ सम्झिनु हो कि सम्झिनु भएन?
एकदमै म सम्झिरहेको छु।